हाम्रो महावीर पुन हाम्रो दाई अघि बिहान पनि भेट्यौँ हामी त्यहाँ सामान्य विकासका कुराहरूले, पर्सनल्ली होइन, अब पदीय हिसाबको हाम्रो जिम्मेवारी छ नि त, पदीय जिम्मेवारी चाहिँ म फेरि सबै दायित्व पुरा गर्छु क्या।
हजुर।
त्यो हो। अब के छ भने उहाँ आएर बोलेको बोलेकै बोलेको धेरै लामो बोल्नुहुन्छ क्या हाम्रो दाजु, गर्नुभयो। अरू मन्त्रीज्यूहरूले लिएको भन्दा 4 गुणा समय धेरै लिइदिनु भयो होइन। टाइम त लाइफ पनि हो, टाइम is money also होइन, टाइम नै हो नि त जीवन होइन र हो। अब त्यो तपाईँको छैन समय त्यति लामो लिइदिनु भयो, के के कुरा सुनाएर लिइदिनु भयो भने कानुन पनि छैन, ऐन पनि छैन, यस्तो छ उस्तो छ, गुनासो भयो नि त।
हो।
सरकारले गुनासो सुनाउनु मिल्दैन होइन, प्रतिपक्षमा रही जैन हाम्रो कामै गुनासो सुनाउने, यस्तो समस्या देखाउने हो। सरकारले चाहिँ समाधानमुखी काम गर्नुपर्छ, गुनासो सुनाउनु हुँदैन। त्यस्तो छैन भने त उहाँ आफै सरकारमा हुनुहुन्छ, कानुन के के छैन बनाउनु नि त, 2/3 नजिकको छँदैछ होइन, उहाँहरूले लिएको कुरा पास उहाँहरू आफैले गरिराख्नुहुन्छ, गरिराख्नु भएको पनि छ। त्यसरी जाने हो भन्न खोजेको मैले चाहिँ उहाँलाई के अरे एउटा जिम्मेवार बन्नुहोस् भन्ने सल्लाह दिएको मात्रै हो।
अब महावीर पुनको मन्त्रालय मार्फत पनि तपाईँले हाम्रो धरानतिर भनेर 10 करोड छुट्याइदिनु भन्ने कुरा गर्नुभयो, त्यो के हो?
हो, 10 करोड त होइन, अब कति छुट्याउनुहुन्छ हेरौँ होइन, मैले त्यस्तो के अरे एमाउन्ट तोकेको छैन। र यसपालिको सरकारले चाहिँ अबन्डा शीर्षक धेरै राख्यो कि, त्यसो गर्नु पनि खासमा पाइँदैन होइन, लम्बा राख्ने के अरे 40% 50% यसो ब्रेकडाउन गर्ने, यो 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 गर्छु भन्ने, अनि बाँकीको पैसा चाहिँ त्यतिकै राख्नु भनेको चाहिँ त्यो कि त प्लान बनाउनु नजानेको हो होइन, त्यो छ। अब अहिले यहाँ हेर्नु न, यहाँ अहिले भर्खर मैले एउटा सानो पनि बनाएको छ। प्रमुख भएर मैले 3.5 वर्ष तपाईँहरूको सेवा गरेँ होइन, छातीमा हात राखेर आत्मा साक्षी राखेर माटोको कसम खाएर भन्छु, 1 रुपियाँ पनि भ्रष्टाचार गरिनँ मैले, एकै रुपियाँ पनि घुस खाइनँ, 1 रुपियाँ पनि कमिसन खाइनँ। जति सकेको मैले रोकेँ, त्यस्तो हुनु खोजेको स्थितिमा मैले रोक्ने काम बरु गरेँ। यदि त्यस्तै खालको मेयर तपाईँहरूलाई फेरि चाहिन्छ भने हामीले धनबहादुरजीलाई अगाडि सारेको छौँ, उहाँलाई भोट हाल्दा हुन्छ होला होइन। त्यो हो। मैले धरानलाई बनाएँ कि बनाइनँ त्यो तपाईँहरूलाई मूल्याङ्कन गर्नु होला, इतिहासले मूल्याङ्कन गर्ला। अरू मेयरले कति काम गरेको थियो र मैले कति काम गरेको थिएँ भन्ने पनि इतिहासले मूल्याङ्कन गर्ला, तर बिगार्ने काम मैले गरिनँ होइन। त्यसले गर्दाखेरि धरानलाई जोगाइराख्ने हो भने धरानमा बिगार्ने काम नगर्ने, बनाउने काम, संरक्षण गर्ने काम, बढाउने काम गर्ने हो भने हामीले यसपालि चुनाव चिन्ह अन्जुलीको माटो छ हाम्रो, त्यो हो चुनाव चिन्ह होइन। अस्ति त्यसैमा भोट हालेर तपाईँहरूले मलाई पनि माथि होइन कानुन बनाउने ठाउँमा पुर्याइदिनु भएको छ। त्यो चुनाव चिन्हमा यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। वडामा पनि हामी उठाउँछौँ, हाम्रो वडा प्रतिनिधि होइन पनि हाम्रो हुनुपर्छ। नगरमा पनि हामी मेयर उपमेयर सबै उठाउँछौँ, त्यो सबैलाई तपाईँहरूले भोट हालिदिनु होला। विकास हुने ग्यारेन्टी गर्ने ग्यारेन्टी म लिन्छु, मेरो अनुहार हेरेर भोट हालिदिने होइन। बदमासी गर्यो, दायाँ बायाँ गर्यो, अब सिधा जानुपर्ने
के तपाईँ आफ्नो फुन्तुरो सानो भएर तनावमा हुनुहुन्छ? अब तनाव लिनु पर्दैन। आनन्द स्टोरले भ्याक्युम थेरापी ल्याइसकेको।
होइन, यताउता गयो, यहाँदेखि नगरपालिका जानुपर्ने, यस्तो घुमेर केराबारी हुँदै उता घुमी हिँड्यो भने कानमा पक्रेर तपाईँको नगरपालिका पुर्याउने जिम्मा म लिन्छु। कुरा बुझ्नुभयो नि? तपाईँहरूले मलाई 10 वर्ष सेवा गरोस् भनेर चाहनु भएको थियो, मलाई थाहा छ होइन, किनभने तपाईँहरूको हरेक दुःखमा मैले साथ दिँदै आएँ होइन। कुन ठाउँमा मैले काम गरिनँ तपाईँहरूको लागि होइन, के थोक गरिनँ मैले, सब थोक गरेँ। यस्तो मान्छे 10 वर्षसम्म हामीलाई चाहिन्छ भनेर भन्नुभएको थियो, तर भने जस्तो हुँदैन रहेछ जीवनमा होइन। जेनजीको आन्दोलन भयो, के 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 भयो र म माथि गएँ। म माथि गए पनि मेरै भिजनबाट धरान चल्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा हाल्नुहोस्, विकास गर्ने ग्यारेन्टी म लिन्छु। त्यो चिज हो। अफवाहको पछाडि, भ्रमको पछाडि, गलत प्रचार प्रसारको, दुष्प्रचारको पछाडि कोही पनि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। संसारमै एकजना यस्तो मेयर जो मेयरले काम गरेर विश्व कीर्तिमान राख्यो, म मात्रै हो, अरूले राखेको छैन।
है। जहाँ जान्छु विकासको मूल फुटाइदिएको छु मैले। म दार्चुला गएँ, दार्चुलामा गाडी पुग्यो, म पुगेपछि दबाब भयो नि त सरकारलाई, टेलिफोन पनि पुग्यो, केही पनि थिएन, गाडी पनि थिएन, टेलिफोन पनि थिएन, पुल पनि थिएन। पुल त हामीले बनाइदिँदैछौँ, अब सरकारले पनि बनाइदिने भएको छ, हेर्नु न आँखा खोलेको है। कुरा बुझ्नुभयो नि। अब मेरो भिजनबाट यो धरान होइन फेरि अर्को 5 वर्ष चलोस् भन्ने यदि लाग्छ भने धनबहादुरजीलाई जिताइदिनु है। गाइड मैले नै गर्ने हो क्या उहाँलाई, कुरा बुझ्नुभयो नि। खानेपानीको लागि मैले के के गरेँ तपाईँलाई अलिकति सुनाउँछु, तपाईँले कतिलाई त थाहै छैन। चुनाव जितिसकेपछि मैले पानी खुवाउँछु भनेर जितेको चुनाव, पानी नखुवाई बस्ने मलाई छुट थिएन। म चाहिँ त्यस्तो नैतिक मान्छे हो, फेरि म गर्छु भनेपछि गर्छु नै गर्छु, कि त गर्दिनँ भनेपछि नगर्ने भने गर्छु नि भन्दिनँ। अस्तिको दिन मात्रै हामीले चाहिँ नि होइन 4 वर्ष श्रमदान भएको वार्षिकी मनायौँ, चौथो वार्षिकी। पकुवा खोला जानै भएको छैन होला, यो डाँडादेखि उतापट्टिबाट पानी ल्यायौँ हामीले है, ढुङ्गामाथि नै खनेर ट्याङ्की बनायौँ होइन। राम्रो बुझौँ है, अलिकति अल्छी नमानी बुझौँ है। त्यहाँबाट त्यो 28 दिनमा त्यहाँ पानी ल्यायौँ, त्यतिकै पानीको समस्या समाधान भएको होइन। पानी ल्यायौँ, लिएर चाहिँ तल 11मा जोड्यौँ, ठुलो ल्याइनौँ, 3 इन्चको ल्यायौँ। तर 3 इन्चको पाइपमा पनि फुल पानी आयो भने थुप्रै हो, त्यो बगेको बगेको गर्छ नि पानी त। त्यस पछाडि हामी निशाने आयौँ यता, श्रम संस्कृति पार्क बन्नेमा त बनमारा घारी, के अरे तपाईँको सिस्नु घारी, सिस्नु पनि थिएन हौ, सिमली घारी, बनमारा घारी होइन। त्यहाँ जाने, बियर खाने, फुटाउने, मासु पोल्ने खाने, पौडी खेल्ने, हाफ प्यान्ट छोडिराख्ने, त्यस्तो खालको थियो हाम्रो। अलि हाँस्नुपर्छ क्या हो, कहिलेकाहीँ त हाँस्नु पनि पर्छ के होइन र, हाँसेन भने बिराम भइन्छ नि। म त हाँसिरहन्छु, गालीमा आइरहेको छ हाँसिरहन्छु है, के भयो तिनीहरूको गाली यस्तो हेर्छु हाँस उठ्छ, हाँस्दै बसिरहेको छु। रिसाउँछ भन्छ होला, के रिसाउँथ्यो ऊ चाहिँ, तर रिसाएर लेखेको हुन्छ, इ गरेर लेख्छ, म त हाँस्दै पढिरहेको हुन्छु। त्यस्तो हो, हाँस्नुपर्छ है। त्यस्तो खालको स्थिति थियो त्यहाँ है, बिजोग थियो। त्यो आमगाछी छ नि माथि, यस्तो गरेर हामीले फुलै फुल फुलाउँछौँ, प्रहरी राखिदिएँ मैले त्यहाँनिर। त्यहाँ त के थियो, 50वटा बाइक हुने, जहिले पनि 50-100वटा बाइक हुने, त्यहाँदेखि उता गएर पौडी खेल्नुपर्ने, खतरा पौडी खेल्नु हाम्रै भाइ भतिजा। अनि त्यहाँदेखि तलतिर चाहिँ फेरि पानीको कति हाँसो होइन, अलि हाँसौँ हाँसौँ, अलि हाँस्नुपर्छ है। यहाँ बेसरी होली खेल्नुपर्ने, अन्डाले खाना खालको है, पहेँलो कालो रातो सब खालको रङ लाएर पानी छैन नुहाउने, कहाँ जाने, त्यहाँ गएर नुहाउनु पर्ने। अनि त्यहाँको तलतिर चाहिँ तपाईँको फेरि पानीको मुहानको पाइप, त्यहाँनिर तपाईँको छैन त्यो गुमुतको अवस्था है। त्यो कहिलेकाहीँ जाने हिँड्नु मन लाग्ने, गुई गु हुने क्या, गु भन्दा फेरि यता मिडियामा के भन्यो भन्ला, अब ठेट भाषामा गु नै हो नि, पूर्व पश्चिम चाहिँ होइन, दिशा के हो। बुढी औँलाले हिँड्नु मन लाग्ने, त्यस्तो के यति धेरै घिनलाग्दो। त्यहाँ सफा गरियो, कुरा बुझ्नुभयो नि। त्यहाँ प्रहरी राखियो, खाने पानीको तपाईँको स्रोत सुरक्षित भयो। हामीले खर्दोबाट पानी ल्यायौँ, सर्दोबाट ल्यायौँ, निशानेबाट ल्यायौँ। त्यहाँ तपाईँको छैन के अरे आरा धरानको पारिपट्टि एउटा निलो 3 लाख प्लसको ट्याङ्की छ, त्यो बनायौँ हामीले। त्यहाँदेखि 10 इन्चको पाइप, यत्रो ठुलो पाइप, हामी त खालि त्यो कोकाको मात्रै कुरा गर्छौँ, त्यो मात्रै होइन नि है। यत्रो 10 इन्चको पाइप, यत्रो ठुलो 10 इन्चको पाइपमा बगरै बगर, जङ्गलै जङ्गल, अलिअलि पाखा पाखा भिर भिर जस्तोबाट ल्याएर चाहिँ तपाईँको जानकी चोक हुँदै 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 स्वस्तिका चोकमा तल तपाईँको चाहिँ राखेर यत्रो ठुलो के अरे पाइपबाट हामीले पानी ल्यायौँ, जोड्यौँ। त्यतिले मात्रै पुगेन हामीलाई, हामी फेरि यता गयौँ होइन, भालु खोला सेउतीबाट पनि हामीले पानी ल्यायौँ। यहाँ माथि धन्यवाद ट्याङ्की बनाएको छ, यत्रो ठुलो ट्याङ्की छ, त्यो श्रमबाट गरेको कुराहरू मात्रै भने मैले तपाईँहरूलाई अहिले होइन। त्यतिले मात्रै फेरि मन मानेन होइन, कोका खोला गयौँ है, भौला पाराले कोका खोलामा कहाँ पाइप तान्नुभयो तपाईँहरूले? आमै मै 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 आमै मै मै भनौँ न, आमै मै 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 मै। त्यो दिन फर्केर आउँदैन क्या, फेरि आए पनि हुन्थ्यो भन्छु म चाहिँ। फेरि पाइप तान्नु भन्छ, अब के तान्नु? ए भिरमा है, त्यो बरा क्षेत्र मासतिर भिर है, 4-5वटा भिर, खतरा खालको भिर, तल झऱ्यो भने तल कोसीभित्रै गुल्टी झर्ने भिर, त्यस्तो भिरमा पानीहरू ल्यायौँ होइन, के अरे पाइप तान्यौँ नि। तपाईँहरूले सल्लाह सहयोग गर्नुभयो होला, तपाईँहरूले गर्नु भएन भने पनि फेरि गर्नु नि त होइन है। अनि सुन्नु न, एकछिन है, अनि एकछिन है, एकछिन न, एकछिन। अनि त्यसरी पानी ल्यायौँ, तपाईँको छैन 98 दिनमा पानी आयो होइन। त्यो पानी आए त आउँदैन थियो, के आउँथ्यो भन्थ्यो, यत्रै आए पनि, एक थोपै आए पनि म धरानमा बस्दिनँ भन्थे मलाई होइन। 3 दिन जङ्गलमा सुतेर दुःख गरी गरी तपाईँको छैन रातिको 1 बजी पकुवा खोलामा पानी ल्यायौँ होइन। आँसु पनि भुलुल्लु आयो खुसीले नि, खुसीले सङ्घर्ष सम्झेर होइन। त्यस्तो त्यस्तो गरेर तपाईँको छैन त्यो एउटा पाइप आयो। त्यो आइसकेपछि त्यो सुरुमा चाहिँ हामीलाई विरोध गर्ने साथीहरूले, हुन त अब त्यसो भन्दा अलिकति उ नै हुन्छ, अहिले त म माने पनि भइसकेँ होइन, अलि माथि नै गइसक्यो, तैपनि एउटा सम्झना त सुनाएको मैले तपाईँहरूलाई। सुरुमा चाहिँ के सोचेको थिएछ भने अब त्यो भिरमा अड्किन्छ, पानी आउँदैन, पानी नआइसकेपछि तपाईँको त्यत्रो त्यो करोडौँको पाइप कहिले युकेबाट दिएछन्, कहिले कताबाट दिएछन्, त्यो सबै खेर जान्छ, अनि यो मान्छे फेल हुन्छ, अनि खुच्चिङ पर्यो भन्ने यही गीत गाउँदै यसलाई असफल बनाउने भनेर सोचेको रहेछ होइन। त्यतिखेर त केही पनि भनेन। पहिलो पाइप आएर हामीले विश्व रेकर्डै राख्यौँ। त्यो यति तपाईँको मुस्किल हो, 43-44 किलोमिटर त पाइप मात्रै हो। फेरि पाइप हामीले यसरी सिधा तानेको छौँ कति भिरमा, त्यो खोल्सा भर्दै जाँदाखेरि त्यो त 60-70 किलोमिटर हो। त्यति टाढोबाट पानी लिएर हामीले खुवायौँ। तपाईँहरूले मलाई साथ दिनुभयो, अगुवाई मैले गरेँ, लिडर म थिएँ। दोस्रो पाइप लिनु खोज्दाखेरि त अब पहिलो आइगयो भनेर विरोध पनि गरे है होइन, तर केही छैन, हाम्रै नागरिक, मैले सम्झाएँ बुझाएँ होइन। बल होइन बुद्धि लगाउनुपर्छ, बुद्धि लगाएर हामीले दोस्रो पनि पानी ल्यायौँ होइन। त्यो चाहिँ पर विष्णु ट्याङ्कीमा छ, यहाँ धन्यवाद ट्याङ्कीको तपाईँहरूको यताबाट खाइराख्नु भएको छ होइन। भनेपछि निसानेकोले चाहिँ यो बिच भागमा खान्छ, स्वस्तिका चोकतिर खान्छ। र अब तपाईँको चाहिँ पुराना संरचनाहरूलाई पनि हामीले चाहिँ पहिला चाहिँ एउटा पम्प बिग्रियो भने त्यो बिग्रियो बिग्रियो अब कहिले कहिले भन्ने खालको चाहिँ पम्पहरू पनि स्पेयर राखियो क्या, बिग्रिने बित्तिकै त्यो लगाउने भने स्पेयर किनेर राखियो। कर्मचारीहरूलाई पनि मैले थुप्रैलाई निकाल्ने पनि कामचोरहरूलाई, त्यसै सहज भएको होइन।
यो बालेन सरकारमा पनि भ्रष्टाचारको चरम व्यथिति छ भन्ने खोज्नु भयो तपाईँले?
त्यो उहाँहरू किन बोल्नुहुन्न त? तपाईँहरूले सोधेको प्रश्नको उत्तर किन नदिएको त?
त्यसो भए धरानमा खानेपानीको बजेट कसले हाल्यो त? हर्क साम्पाङले, मैले हालेको भन्ने, बालेन सरकारले होइन?
हर्क साम्पाङले हाले हो, हर्क साम्पाङले हाले हो। यस्तो छ, त्यो आन्दोलन, त्यो तपाईँको प्रोजेक्ट, त्यो तपाईँको चाहिँ नि के अरे भनौँ न, त्यो ड्रिम भनेको मेरो हो क्या। वर्षौँ पहिलादेखि मैले सप्तकोशीको पानीको लागि लडिरहेको मान्छे हो। बालेनजी अब साथी एक समय हामी थियौँ, अहिले पनि त्यस्तो नराम्रो त होइन। त्यति हुँदाखेरि उहाँकै कार्यकक्षमा, महानगरपालिका कार्यकक्षमा पनि थुप्रोचोटि बसेर हामीले छलफल गरेका हौँ र उहाँलाई थाहा छ त्यो एजेन्डा चाहिँ मेरो एजेन्डा हो। अब सरकार प्रमुख भएको नाताले अब उहाँले त्यस कलम उहाँको हातमा छ, उहाँको सरकारले लेखिदियो, तर लेख्न लगाएको चाहिँ मैले हो।
बजेट सरकारले ए
प्रधानमन्त्रीज्यूको तपाईँले विरोध जति गरे पनि प्रधानमन्त्रीजी तपाईँले एकदमै माया गरेको देखिन्छ यो।
होइन, यस्तो छ हौ, मैले कहाँ विरोध गरेँ फेरि प्रधानमन्त्रीको?
होइन, लेखा लेखै हुनुहुन्छ बालेन।
जिम्मेवारी बनाउन खोज्नु भयो तपाईँले?
कहाँ विरोध गरेँ? कुनै दिन फोटो खिचेको आउँछ हामी दुईजनाको कफी खाँदै गरेको होइन।
कुनै दिन राजीनामा दिनुहोस् भनेर हाल्नुहुन्छ।
यस्तो नि त हो। फेरि तपाईँहरूले सुन्नु न, प्रतिपक्षीको भूमिका। अहिले तपाईँले प्रश्न किन मलाई सोधेको भन्दा तपाईँ प्रश्न सोध्ने ठाउँमा हो कि होइन? मैले पनि प्रश्न सोध्ने ठाउँमा मैले प्रश्न सोध्नुपर्छ। प्रधानमन्त्री आएर जिम्मेवार भएर चाहिँ जवाब दिनु पर्दैन। अनि अस्ति तपाईँको
व्यक्तिगत रूपमा त तपाईँकै टोपी लाएर हिँड्नुहुन्छ, तपाईँले लगाइदिएको टोपी।
सिमानाको तपाईँको कुराहरू उहाँले सच्याउनु पर्दैन भने के? त्यो भन्नु पर्यो होला नि त, मैले त्यो पनि भनेन।
डाइभर्ट हुनुभयो यो
होइन, त्यो हाम्रो जहिले पनि छ, त्यो पनि हाम्रो छ कि। तर के छ भने अब यो बजेटलाई हामीले रोकेर त्यो तपाईँको चाहिँ रस्साकसी गरिरहन चाहिँ बुद्धिमानी भएन।
तपाईँ रस्साकसी कहिलेबाट सुरु हुन्छ? बजेट सकिएपछि हुन्छ?
त्यो अब हाम्रो जहिले पनि छ, आज पनि हाम्रो थियो, बासी हुँदैन हजुर।
बासी भइसक्छ यो चिज।
तपाईँले एक दिन बेल घेराउ गर्न जानुभएको थियो, पछि रोस्टममै गएर सरी पनि भन्नुभयो, भनेपछि त जे होस् गल्ती गरिरहनु भएको छ हो संसदमा।
देशको कुराहरू, देशको होइन, यस्तो छ। के छ भने म चाहिँ मान्छे हुँ, होइन? मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सचेत मान्छे अन्याय सहँदैन। सभामुखज्यूले के गर्नुभयो त्यो दिन भन्दाखेरि अरूलाई बोल्न दिनुभयो, हामीलाई बोल्न दिनु भएन, होइन? अनि एउटा सार्वभौम तपाईँको चाहिँ के अरे सांसदलाई नै बोल्न दिँदैन भनेदेखि त तपाईँको त्यो त अन्याय भयो। त्यो अन्याय र विभेदको विरुद्धमा म कराएको। कराउँदाखेरि केही समय त्यहाँनिर डिस्टर्बेन्स भयो। त्यति भइसकेपछि मेरो कारणले, श्रम संस्कृतिको कारणले अरू सांसदज्यूहरूको समय र अब सभामुखज्यू आफै तपाईँको बरबराउनु भयो, होइन? ए बाबा, मेरो त कामै बोल्ने हो, होइन? हुन त म श्रमदाता हो, तर सदनमा के ढुङ्गा पास गरिराख्नु? यताबाट ज्ञानेन्द्र शाहीलाई दिने, यताबाट उता प्रचण्डलाई ढुङ्गा पास गर्नु, त्यहाँ ढुङ्गा छ कि पाइप तान्नु, के तान्नु त्यहाँ, होइन? त्यहाँ त म बोल्ने त हो त, सदन भनेको बोल्ने नै ठाउँ हो क्या। अनि त्यहाँ बोल्दाखेरि चाहिँ धेरै बोल्यो अरे, फेरि अब धेरै बोल्यो पो अरे, धेरै विषयवस्तु उठान गर्यो, होइन? पटनामा चाहिँ नि 900जना नेपाली दाजुभाइ दिदी बहिनीदेखि लिएर सुस्ताको कुरादेखि लिएर दार्चुलाको कुरादेखि लिएर नेपालभरिकै कुरा उठायो, राम्रो कुरा बोल्यो पो भन्नु न, होइन? सुनसरी एकै मात्रै कुरा त मैले उठाएको छैन नि त, है? धरानको मात्रै त बरा क्षेत्र, रामधुनीको मेरो चुनाव क्षेत्रको मात्रै कुरा उठाउने होइन नि। म त एउटा दलको राष्ट्रिय नेता पनि भएको कारणले, राष्ट्रिय तपाईँको अध्यक्ष भएको कारणले, I mean to say, मैले यत्तिकै आउँछ मान्छे, यो मेरो बोलिदिनु, यो बोलिदिनु, यस्तो भयो, अन्याय पर्यो, ती कुराहरूलाई बोल्नुपर्छ पर्दैन मैले? अनि धेरै बोल्यो भन्छ। म तपाईँहरूलाई अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, के अरे AP1को इन्टरभ्यूमा, जुन दिन हर्क साम्पाङ बोल्न छोड्छ त्यहाँदेखि विचार गर्नुहोस्, देशमा बेथिति मौलायो भनेर बुझाउनुहोस्। खबरदारी गरिराख्नुपर्छ। प्रधानमन्त्री आएर बोल्नुपर्छ, जवाब दिनुपर्छ, होइन? प्रधानमन्त्री लुकेर बस्ने हो र? होइन। त्यसले गर्दाखेरि सदनमा आएर बोल्नुपर्छ भन्ने माग मैले राखिरहेको छु है। त्यो माग राख्दा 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 एक दिन चाहिँ जाउँ न त हर्क साम्पाङ नभएको बेलामा भन्ने हिसाबले पनि होला, म यता आएको बेला आएर बोल्नु भएछ, फेरि के बोली पठाउनु भयो, त्यहाँदेखि त अब खत्तम भइहाल्यो। म जिस्काइरहन्छु बालेनजीलाई, जिस्काइरहन्छु, हाम्रो प्रधानमन्त्रीलाई म जिस्काइरहन्छु। उहाँ सदनमा आएर बोल्नै पर्छ, बोल्नु पर्दैन है? त्यसले गर्दाखेरि त्यो हो, त्यसो भन्दा चाहिँ विरोध गर्यो भन्छ क्या, विरोध होइन त्यो, मैले मेरो काम गरेको है। अब बोल्दै नबोल्ने भन्दा म पनि जाँदिनँ नि, 6 महिना छुट्टी लिन्छु, सभामुखज्यू म आउँदिनँ 6 महिना भन्छु, 6 महिना यतैतिर कुदिन्छु रमाइलो, होइन? त्यस्तो गर्दा हुन्छ त मैले? त्यो तपाईँले त्यो गर्नलाई मलाई त्यहाँ पठाएको हो, नत्र 6 महिना 1 वर्षको छुट्टी लिन्छु, विदेश जान्छु, होइन? विदेश जान्छु। बोल्नकै लागि म त्यहाँ गएको हो, जनताको आवाज उठाउनकै लागि म त्यहाँ गएको हो, सरकारलाई खबरदारी गर्नकै लागि म त्यहाँ गएको। अब अस्ति तपाईँले देख्नुभयो नि, अर्थमन्त्रीज्यू आफैले स्वीकार्नुभयो, ए बाबा मेरो त कामै बोल्ने हो, होइन? हुन त म श्रमदाता हो, तर सदनमा के ढुङ्गा पास गरिराख्नु? यताबाट ज्ञानेन्द्र शाहीलाई दिने, यताबाट उता प्रचण्डलाई ढुङ्गा पास गर्नु, त्यहाँ ढुङ्गा छ। त्यो बजेट किताबमा सबै जोड घटाउ गरेर हेरेको त सबै गल्ती रहेछ। 2मा 2 जोड्दाखेरि 8 हुन्छहरू पो रहेछ त्यहाँ त। आज होइन, सदनको रोस्टरमा चाहिँ त्यसरी बोल्न मिल्दैन, नत्र त्यहाँ पनि बोलिन्छ साह्रै भएन भन्दा। आज के गरेको थियो, स्वीकार्नु भयो कि भएन भन्नु त गल्ती। त्यो गल्ती पत्ता लगाइदिने मान्छे पो त हर्क साम्पाङ त, होइन? म छुइनँ भने गल्ती पत्ता लाग्थ्यो? सबै विनियोजन विधेयकको, तपाईँको विनियोजन विधेयक भनेको चाहिँ कसरी खर्च गर्ने भन्ने विधेयक हो, होइन? त्यो पास गरिसकेपछि ऐन बन्ने हो। छलफल सकिसक्यो, रक्षा मन्त्रालयको किताबै आउँदैन बजेटको, कसैले वास्ता नगर्दो रहेछ। फेरि त्यहाँ हामी अब लाइक कतिजना छौँ, लाइक अब 2जना घटाउँदाखेरि 273जना मान्छे छौँ, 272जनाले चाहिँ वास्तै गर्दैन रहेछ क्या। रक्षा मन्त्रालयको त बजेटको किताबै आएको छैन, किताब आएको छैन भन्ने मान्छे म होइन भनेको। अनि अर्थमन्त्री पनि झसङ्ग हुनु, के पो भयो, हतार हतार प्रिन्ट गर्नु लाउनु भएछ बिचरा, प्रिन्टर पेपरबाट खेच्ले दुईटा ल्याउनु भएको रहेछ, पास भइसक्यो भोलिपल्ट है। त्यस्तो गल्ती पक्रिने मान्छे पो त हर्क साम्पाङ त।
त्यहाँ म छुइनँ भने अरूले पक्रिँदैन रहेछ त, देखियो त, होइन र? अनि हो त्यो पक्रिँदा चाहिँ विरोध गर्यो भन्छ। किन विरोध गर्नु? मैले त मेरो काम गरे हो। अहिले मैले तपाईँको विरोध गरे हो यहाँ बसेर बोल्दा? होइन नि, है? किन विरोध गर्नु? मैले त तपाईँको छेउमा मेरो कुरा यो हो भनेर राखेको हो। यो हिसाबले हामीले बुझ्नुपर्छ। अब चाहिँ पक्का अल्छी लाग्यो होला, अब थोरै सुनाउँछु। त्यसले गर्दाखेरि हामीले त्यसरी बुझ्नुपर्छ। म त्यो भन्न चाहन्छु, धरानको विकासका लागि हामी अत्यन्तै धेरै सक्रिय र सचेत छौँ। हाइवेको कुरा छ, हाइवे पनि बन्छ है, हाइवे पनि बन्छ, पैसा पनि छुट्टिएको छ। अनि एउटा रमाइलो मैले यहाँबाट आह्वान पनि मैले अस्ति फेसबुकबाट पनि गरेको थिएँ। अब हामी एउटा अब थुप्रै छ प्रोजेक्टहरू है। ज्येष्ठ नागरिक पार्क जानु भएको छ? श्रम संस्कृति क्षेत्रमा, श्रम संस्कृति पार्क एरियामा सबभन्दा राम्रो त ज्येष्ठ नागरिक पार्क भन्दैछ होइन? त्यहाँ हाम्रो आमा बाउहरू होइन ट्याक्कसँगले रोटेकेर यस्तो गरेर घुम्दै गरेको हेर्नु मन लाग्दैन तपाईँलाई? त्यो श्रम संस्कृति पार्क बनाउनका लागि अहोरात्र श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि ताली बजाउनुपर्छ। श्रम संस्कृति दिदीबहिनी साथै अन्य दाजुभाइ सबैजना जो जति आबद्ध हुनुहुन्छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिला कस्तो थियो भन्नु न, त्यो ए घिनलाग्दो रास तपाईँको काँडा घारी कुरोहरू पुरै घिनलाग्दो। अहिले यसो हेर्नुपर्छ होइन, थाइल्यान्डको बिच पो हो कि क्या हो देखिने क्या होइन? एकछिन थाइल्यान्डको बिच होइन हुन्छ नि होइन, त्यो खालको ट्याक्क हेर्छु कि त्यस्तो भिजन भएको मान्छे पो त हामी त होइन र? हो। अब त्यस्ता पार्कहरू हामीले थुप्रै बनाउँदैछौँ, त्यो पनि कम्प्लिट हुँदैछ। यतापट्टि तपाईँको हाम्रो जेनजी स्मारकमा पनि काम हुँदैछ होला होइन? तर त्यहाँ चाहिँ अलिकति आर्थिकको सहयोगको अलिक कम भएको छ कि भन्ने छ।